रूपबहादुर स्याङतान हुनुहुन्छ, जो गुजरा नगरपालिका वडा नम्बर 2 मा रहेको माध्यमिक विद्यालय नयाँ बस्तीको अध्यक्ष हुनुहुन्छ व्यवस्थापन समितिको। सर, तपाईँले अघि अनौपचारिक कुराकानीको सिलसिलामा भन्नुभएको छ, तपाईँ अभिभावक भेला बोलाएर अब राजीनामा दिँदै हुनुहुन्छ व्यवस्थापन समितिको अध्यक्षबाट।
हो,
तपाईँ अध्यक्ष भएको कति भयो र अब तपाईँले राजीनामा दिनुपर्ने अवस्था किन आयो, यथार्थ कुरा खुलेर भनिदिनुहोस्।
धन्यवाद। म अध्यक्ष भएको यो ठ्याक्कै आज यो अस्ति साउनको 4 गते 2 वर्ष पुग्यो। त्यसपछि आएर अहिले साउनबाट भदौ असोज कार्तिक मङ्सिर चल्दैछ, समथिङ 2 वर्ष 4 महिनामा हिँड्दैछ। त्यो अवस्था अहिले मैले यो राजीनामा दिने मेरो चाहिँ यो कसरी आयो भने अहिलेको अवस्था हेर्दाखेरि मलाई धेरै एकदम भनौँ न के भनौँ, शब्दले भन्नु पनि गाह्रो। विद्यार्थीको भविष्य, बालबालिकाको भविष्य हेर्दाखेरि चाहिँ धेरै गन्जागोलमा पारेछ। यो अवस्था आउनु भनेको अब नगरपालिकाको पनि केही दोष छ। नगरपालिका शिक्षा शाखादेखि लिएर हाम्रो वडाको पनि छ, हाम्रो पनि छ, अभिभावकै सबै छ छन चाहिँ दोष यसमा। तर यसमा भने जस्तो सहयोगै नपाएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले यो अवस्था मलाई परेको छ। यो
नगरका नगर प्रमुख, उपप्रमुख वा शिक्षा प्रमुख लगायतबाट सहयोग पाउनु भएन कि वडा अध्यक्षबाट सहयोग पाउनु भएन कि प्रशासकीय प्रमुखबाट सहयोग पाउनु भएन कि कोबाट सहयोग पाउनु भएन तपाईँले?
यस्तो सहयोग हामीले कस्तो भने हामीले यो भित्र के के कुराको आवश्यक छ त्यो कुराहरूलाई चाहिँ हामीले टिप्पणी गरेर चाहिँ हामीले नगरपालिकातिर पनि माग गरेका थियौँ। जस्तै टिचरहरू यति चाहियो, यति आवश्यक छ हाम्रो यो स्कुलमा, जस्तै भौतिक संरचनाहरू पनि यस्तो यस्तो अवस्था छ भनेर धेरै पटक हामीले लेखेर पनि हामीले लगाएको छ, माग गरेको छ, समितिको बैठकबाट निर्णय गरेर पनि लगेको छ। यो कुराहरू अब उहाँ पुग्छ, पुग्नु चाहिँ पुग्छ, त्यसपछि त्यो कार्यान्वयन नभएको हो कि के हो, न के कारणले हो। जस्तै अहिले अनुदानको जुन रकम पनि एकजनाको मात्रै दिएछ, अरू सालमा दुई दुईजना दिँदै आइरहनु भएको थियो, अहिले एकजना मात्रै यसपालि दिनुभएको रहेछ। अब जबकि त्यो दुईजना टिचरले काम गरिसकेको थियो, दुईजना टिचरले काम गरेको रकम एकजनाको मात्रै आएपछि त्यो हामीले कसरी मेन्टेन गर्ने, अब त्यो समस्या छ सर। अनि त्यसले गर्दाखेरि अब जुन टिचरहरू दुईजना टिचर चैतको उसमा हामीले उहाँहरूलाई जुन जाने ऊ भयो, उहाँ अलिकति उमेर हदको कारणले गर्दाखेरि बिदाई गर्नुपर्ने अवस्था देखेकोले गर्दाखेरि हामीले त्यसलाई उहाँहरूलाई
बिदाई गर्नुपर्ने अवस्था आयो। रूपबहादुर सर, अहिले नगरपालिकाले दरबन्दी मिलानको प्रक्रिया अगाडि बढाएको छ हैन?
हजुर
जस्तै शिक्षक नभएका ठाउँमा शिक्षक पठाउने, शिक्षक बढी भएका ठाउँमा त्यसबाट शिक्षक कटौती गर्ने, जसमा तपाईँको विद्यालय पनि परेको छ।
हो सर।
तपाईँहरूलाई आपत्ति छ यो विषयमा। तपाईँहरू नगर प्रमुख कहाँ पटक पटक जानुभयो, शिक्षा प्रमुखसँग पनि भेट्नुभयो, यो विषयमा तपाईँहरूको गुनासो के हो ल भन्नुहोस् त।
यो यस्तो सर, यो दरबन्दीको कुरा चाहिँ कस्तो भने हामीले पहिल्यै भनेको थियो, हामीलाई पहिला सुरुमा त हामीलाई अनुदानको टिचर आवश्यक थियो। अनुदानको कुरा हामीले त्यहाँ राख्न जाँदाखेरि अनुदानको अब हामीले त्यो मिलाउनु पऱ्यो सर, अनुदानको अन्यल छ कि के छ, यो अन्यलको जबसम्म रकम आउँदैन अब त्यहाँ टिचर हामीले कसरी भर्ना गर्ने, त्यो कसरी हुन्छ सर। अब विद्यार्थीको भविष्य त बिग्रिने भयो। अनि यो कुरा मैले उहाँसँग राख्नु, सिमल सरसँग, मुखियासँग राख्नुभयो, उहाँको हाकिमसँग। अनि उहाँले भन्नुभयो कि अहिले दरबन्दी मिलानको काम हुँदैछ, दरबन्दी मिलानपछि हुन्छ। अनि मैले त्यसपछि फेरि राहतको कुरा पनि गरेँ। राहतको अहिले हाम्रो खाली छ, राहतको पनि। अब यो राहतको
तपाईँले खाली भएका कोटालाई परिपूर्ति गरौँ भनेर अनुरोध गर्नुभयो नगरपालिकासँग होइन?
हजुर एउटा त्यो पनि हो। मैले त्यो चाहिँ कस्तो भने जुन आइरहेको रकम चाहिँ कटौती नगर्नुहोस् भन्ने मेरो भनाइ हो। कटौती गरेन भने हामीले त्यसमा त फेरि तुरुन्तै दुईजना टिचरको त पठाउने बित्तिकै अरू टिचर त त्यहाँ राख्नु पऱ्यो।
तपाईँ त नगर प्रमुखसँग पनि पटक पटक पुग्नुभयो नि समन्वयको लागि, के भन्नुभयो? नगर प्रमुखको प्रतिक्रिया के थियो?
पुगेको थियो सर, हामी घरमै पनि पुगेको थियो, मेयर साहबको घरमै पुगेको थियो। पुगेर हामीले निर्णयसहितै हामीले गरेर गएको थियौँ। अनि मेयर साहबलाई कुरा राख्दाखेरि मेयर साहबले भन्नुभएको थियो कि हुन्छ तपाईँको विद्यालयमा कम्तीमा 3 जना चाहिँ हामी जसरी पनि गर्छौँ भन्नुभएको थियो उहाँले।
परिपूर्ति गर्छौँ, उहाँले दिएको आश्वासन हो त्यो।
हजुर
अनि वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ अशोक चौधरीजी, यहाँ विद्यालयको पूर्व शिक्षक पनि हुनुहुन्छ उहाँ, होइन?
हजुर।
उहाँको विद्यालयप्रतिको अनुगमन, उहाँ कतिपटक आउनुहुन्छ विद्यालय, शिक्षा प्रमुख शिवमङ्गलजी हुनुहुन्छ, उहाँ कतिपटक विद्यालय आउनुहुन्छ। तपाईँहरू शिक्षा सुध्रिएन बिग्रियो भन्नुहुन्छ, उहाँहरूको भूमिका चाहिँ कतिको देख्नु भएको छ तपाईँहरूले?
यस्तो छ, अब हाम्रो वडा अध्यक्ष मुखियाजी हुन त मसँग अलिकति पहिलादेखि नै खोइ के कारणले हो मलाई चाहिँ खासै, म त यो भित्र आइसकेपछि मेरो लागि त सबै बराबरै हो, म कोहीसँग नराम्रो कोहीसँग राम्रो गर्ने मेरो कुरा थिएन। तर उहाँले मलाई कुन दृष्टिले हेर्नुहुन्छ, मैले जति पनि कामहरू हामी निर्णय गर्छौँ यहाँ, निर्णय गरेपछि त्यो कार्यान्वयन गर्ने त म एउटाको कुरा होइन, दायित्व होइन, त्यो सबैको दायित्व हो त्यसमा। अनि उहाँ भन्नुहुन्छ तपाईँहरूले कार्यान्वयन नै गरेन, कार्यान्वयन निर्णय मात्रै गर्छ। बैठकमा त प्रत्येक कुनै पनि बैठकमा चिठी काट्न चाहिँ हामीले छुटाएको छैन, चिठी काटेकै हुन्छ। तर उहाँ कहिले उहाँ घरमा नभएको बेलामा उहाँको छोरी हुन्छ, उहाँको परिवार हुन्छ, उहाँले भए पनि हामी दिएर चिठी दिन लाउँछौँ, हाम्रो भाइलाई पठाउँछ हामी यहाँ। अनि उहाँ आउनुहुन्न, आउनु नभएपछि अनि कहिलेकाहीँ मैले फोन पनि गर्छु, फोन गर्दाखेरि उहाँले कतिचोटि त फोनै रिसिभ गर्नु भएन, कतिचोटि त लाग्दा पनि लाग्दैन होइन। कुनै बेला फेरि फोन लागे पनि अस्ति एक दिन चाहिँ मैले फोन गरेको थिएँ बैठककै बेलामा, अनि मैले सर आज बैठक छ, बैठकमा आउनु न भनेर मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने आज बोलाउनु भएको छ के को बैठक भन्नुभयो, समितिको बैठक, हामी स्कुल समितिको बैठक, आउनु न त, तपाईँ पनि समिति नै हो भन्नुभयो। अनि कुन विषयको बैठक भन्नु, विषय त अब स्कुलमा त धेरै कुराको यहाँ समस्या छ, त्यो विषयमा छलफल गर्नु पऱ्यो नि त, तपाईँ त वडाको मुखिया मान्छे झन् आउनु न, हामी बसेर छलफल गरौँ भन्दाखेरि उहाँले तपाईँहरू खालि निर्णय मात्रै गर्ने, कार्यान्वयन चाहिँ कहिले पनि गर्दैन, कुनै पनि कार्यान्वयन गर्दैन, त्यही भएर मैले वास्तै नगरे हो, त्यही भएर मैले स्कुललाई वास्तै नगरेको भनेर उहाँले भन्नुभयो। त्यो भनेपछि मलाई कस्तो लाग्यो भने ए हामीभन्दा त उहाँ त ठुलो गार्जेन हो, म त एउटा गोठालो जस्तो हो।
वडाको अभिभावक हो उहाँ
हजुर हजुर, वडाको त उहाँ मुखियाजी नै हुनुहुन्छ, अभिभावक नै हो, हामीभन्दा त सिनियर हो नि उहाँ त।
सुशील कुमार कुशवाहा, यहाँका प्रधानाध्यापक। 22 वर्ष भयो उहाँले विद्यालयको सेवा गरेको। 22 वर्षदेखि सेवा गर्दै आएका प्रधानाध्यापक सुशील कुमार कुशवाहाको आचरण, व्यवहार लगायतका आर्थिक पारदर्शिता, प्रशासनिक कुरा चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? यहाँ फुलबुट्टा भर्नु पर्दैन रूपबहादुर सर, स्पष्ट आफ्नो धारणा भन्नुहोस्।
ठिक ठिक। यो मैले चाहिँ कस्तो देखेको छ भने योभन्दा अगाडि पनि म एकचोटि व्यवस्थापन समितिको सदस्य भएको थिएँ। हाम्रो त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो हाम्रो दुधराज बल, उहाँको पालामा पनि म सदस्य भएको थिएँ। मैले त्यो बेलादेखि पनि अब हेड सरको आचरण अरूहरूले जे जस्तो भने पनि अब मैले भनेको थिएँ कि जबसम्म आँखाले नदेखेसम्म हामीले हिसाब पारदर्शिता हाम्रो आँखाले नहेरेसम्म मान्छेले जे पनि भन्न सक्छ, तर त्यो होइन। कतिले आरोप लगाएको थियो, लाउँथ्यो पनि, मलाई पनि भन्थ्यो त्यो हेड सरलाई किन ननिकाले, तपाईँले किन हटाउन सकेन भन्थ्यो। मैले भन्थेँ ठिकै छ, हेड सरलाई हटाउनु पर्ने कुराहरू त हामीले पुष्टि गर्नु सक्नु पऱ्यो नि त।
सुशील कुमार कुशवाहाले गरेको भ्रष्टाचारको प्रमाण यदि छ भने हटाउन सकिन्छ भन्ने तपाईँको भनाइ।
त्यो त एकदम त्यो एकदम त्यो एकदम हो।
तपाईँले प्रमाण खोज्नुभयो,
तर त्यो मैले कस्तो भने म जबसम्म यो विद्यालयमा अध्यक्ष भएर आयो त्यसपछि मैले पनि निगरानी बढाएको छ। यो भित्र हेड सरले बाहिर मान्छेले जे जे भने पनि यो भित्र हेड सरको चाहिँ कथा व्यथा, हेड सरले गरेको कार्यहरू के कस्तो रहेछ सूक्ष्म तरिकाले मैले पनि अध्ययन, हिसाब किताबहरू कस्तो छ के छ मैले पनि विचार गर्दाखेरि अहिलेसम्म मैले त्यस्तो उहाँले गरेको डकुमेन्टहरू, कागज प्रक्रियाहरू भनौँ न ठिकै छ, राम्रो देखाएको छ, एकदम स्पष्ट देखाएको छ।
कस्तो पाउनुभयो?
अब कतिले भन्छ हल्लाले मुखले भने जस्तो चाहिँ होइन रहेछ भन्ने मैले त्यो बुझिन्छ।